Good morning everybody. र विशेष गरेर तपाईहरुलाई म आज धरान 10 स्थित BRC Meat Mart and Organic फुड्सको vegetables and ग्रोसरी स्टोरमा तपाईहरुलाई म भिजिट गराउन चाहन्छु। र विशेष गरेर तपाईहरुले यहाँनिर देखिराख्नु भएको छ, यो बिहानको 6 बजेको समय हो, जहाँ चाहिँ तपाईहरुले BRC Meat Mart and Organic फुड्सको यो ग्रोसरी सेक्सनको ग्रोसरी पार्टमा हेर्दै हुनुहुन्छ। र यो चाहिँ हामी विशेष गरेर सोताङ अर्ग्यानिक फार्मबाट र सप्तकोशी अर्ग्यानिक फार्म, ममता एग्रिटेक फार्महरूबाट चाहिँ हामी विशेष गरेर यो अर्ग्यानिक सागसब्जीहरू, भेजिटेबल्सहरू हामी विशेष गरेर तपाईहरुमाझ वितरण गर्दै आएका छौँ, तपाईहरुलाई हामी उपलब्ध गराउँदै आएका छौँ। र यो चाहिँ हाम्रो अर्ग्यानिक भेजिटेबल्स र सागसब्जी बेच्ने हाम्रो यो चाहिँ ब्लक हो, यो चाहिँ र्याक हो भने यो चाहिँ हामी बजारबाट ल्याएका सम्पूर्ण सामानहरू, सम्पूर्ण सागसब्जीहरू, बजारमा पाइने सागसब्जीहरू चाहिँ यहाँ यो ब्लकमा हामी राख्ने गर्छौँ। र यहाँ चाहिँ विशेष गरेर हामी मिलाउने अर्थात् सामानहरू ल्याएका सामानहरूलाई हामी यहाँ राख्ने क्रममा छौँ। र यहाँ राखेर चाहिँ हामी विशेष गरेर हामीले सागसब्जीहरूलाई तपाईहरुलाई सहजताको लागि, सजिलोको लागि तपाईहरुलाई यहाँ हामी तपाईहरुले उभि उभि मजाले छानेर लान सक्नुहुन्छ। र विशेष गरेर यहाँबाट सम्पूर्ण यी सामानहरू तपाईहरुले लिइसके पश्चात अर्थात् तपाईहरुले लिइसके पश्चात यहाँ विभिन्न हाम्रा जस्तो लसुन, अदुवा, प्याजहरूको ड्राई आइटमलाई चाहिँ हामी यो ब्लकमा राख्ने गर्छौँ। र हामी कहाँ चाहिँ विशेष गरेर तपाईहरुले देख्नुभएको छ, हामीसँग यो सब्जीको डिपार्टबाट भित्रपट्टि चाहिँ तपाईले सम्पूर्ण घरमा चाहिने अनि प्लस तपाईले यो हाम्रो तपाईले यो फ्रुट्सहरू पनि देख्न सक्नुहुन्छ। र विशेष गरेर यो चाहिँ हामी बासी सब्जीहरू जति पनि हिजो रहेका सागसब्जीहरूलाई चाहिँ हामी यो ब्लकमा राख्छौँ। यहाँनिर यहाँ राखेर चाहिँ विशेष गरेर हामी विशेष यसलाई छुटमा, विशेष अफरमा यो सेल गर्ने गर्छौँ। र यो चाहिँ हामी करिबन तपाईहरुलाई विशेष छुटको साथमा यो हामी सब्जीहरू दिन्छौँ। यो सब्जी चाहिँ किनभने यो सब्जी चाहिँ हामीले बासी सब्जीहरूलाई हामी बिगारेर फ्याँक्ने काम गर्दैनौँ, किनभने हामी यो सस्तो दाममा हामी चाहिँ दिन्छौँ। किनभने हामीले बजारमा धेरै सब्जीहरू चाहिँ अब हाम्रा व्यवसायी साथीहरूले फ्याँकेको देख्छु, तर म चाहिँ यसलाई चाहिँ विशेष गरेर यो सस्तो आएको भन्दा पनि कम्ती दाम गरेर चाहिँ म विशेष गरेर उब्रियो भने दिने गर्छु। र यो भित्र चाहिँ तपाईहरुले हाम्रो ग्रोसरीको डिपार्ट हो। यो चाहिँ ग्रोसरीमा चाहिँ तपाईहरुलाई चाहिने सम्पूर्ण सफाई सम्बन्धी सामग्रीहरूदेखि लिएर खाद्यान्नका सामग्रीहरूदेखि लिएर है, अनि मसलाको आइटमहरू, अनि सम्पूर्ण चिजहरू, बिस्कुट आइटमहरू, अनि कस्मेटिक आइटमहरूदेखि लिएर सम्पूर्ण कुराहरू तपाईले यहाँनिर विशेष सहुलियत र छुटमा पाउन सक्नुहुन्छ। र हामीसँग चाहिँ विभिन्न ब्रान्डका बिस्कुटहरू, अनि हामीसँग जुसहरूको आइटमहरू है, कफीहरूदेखि लिएर सम्पूर्ण चिजहरू पाउनुहुन्छ। साथमा हामी कहाँ चाहिँ विभिन्न कम्पनीका चलेका कम्पनीका ससेसहरू पनि तपाईहरुले यो ग्रोसरी डिपार्टबाट चाहिँ लिन सक्नुहुन्छ। र यहाँबाट विभिन्न तपाईहरुको घरमा चाहिने नानीहरूको लागि चाहिने डाइपरहरू, अनि टिस्यु पेपरहरू, नेपकिन पेपरहरूदेखि लिएर सम्पूर्ण चिज तपाईले यहाँबाट तपाईले पाउन सक्नुहुन्छ भने हामी कहाँ चाहिँ अर्ग्यानिक खाद्यान्नहरू जस्तो तपाईहरुका ड्राई आइटमहरू, कोदोको पिठो, मकैको पिठो, चामल, फाफरको पिठो, विशेष तपाईको पश्चिमबाट आएका चामलहरू है, त्यस्ताहरू बासमती विशेष चामलहरू पाउन सक्नुहुन्छ भने तपाईले सम्पूर्ण सामान किनिसकेपछि चाहिँ तपाईको मेम्बरसिप कार्ड अथवा मेम्बरसिप तपाईहरुले लिनुभएको छ भने चाहिँ यहाँनिर तपाईले रुजु गरेर तपाईहरुको आफ्नो तपाईहरुले आफ्नो नामबाट चाहिँ तपाईले पर्चेस गर्न सक्नुहुन्छ। जुन चाहिँ तपाईहरुलाई विशेष गरेर हामीले वर्ष दिनमा चाहिँ हामी विशेष गरेर तपाईहरुलाई अफर दिने गर्दछौँ, तपाईहरुले करिबन किनिसकेको प्राइसबाट चाहिँ। र अहिले चाहिँ हामी अब BRC Meat Mart करिबन 6 बजिसकेको छ र अहिले बिहानको समय हो। यहाँबाट चाहिँ तपाईहरुले विशेष गरेर देख्दै हुनुहुन्छ हाम्रो यो बाहिरपट्टि हो, यो हामी सबै खोल्नु, यो हाम्रो यो चाहिँ खोल्नु मिल्छ यो चाहिँ, तर अहिले चाहिँ हामी बिहानको समय भएकोले गर्दा खासै खोलेका छैनौँ। र विशेष गरेर यो चाहिँ हाम्रो BRC Meat Mart and Organic फुड्सको यो चाहिँ हाम्रो होल्सेल मोमो सेन्टर हो, जहाँ चाहिँ तपाईहरुले अत्यन्तै सहुलियतमा, धरानमै सबैभन्दा सहुलियतमै भन्नुपर्छ है, यहाँबाट मोमो तपाईहरुले पाउनुहुन्छ। र विशेष गरेर चाहिँ हामीले स्कुलका क्यान्टिनहरू अनि त्यहाँबाट होटल, अनि विशेष गरेर हाम्रा कम्ती धेरैभन्दा धेरै कम्ती स्टाफहरू भएका होटलहरूलाई हामी चाहिँ अनि प्लस होटलहरूको आवश्यक अनुसार हामीले चाहिँ होटलहरूलाई होटलसम्म नै हामीले डेलिभरी गर्छौँ मोमोहरू विशेष छुटमा। भने हाम्रा यहाँनिर सिस्टर आइसक्नु भएको छ। उहाँ चाहिँ बिहानको समयमा आएर चाहिँ उहाँले चाहिँ यहाँका सम्पूर्ण सामानहरूको रेखदेख गर्नुहुन्छ, के के सकिएको छ, कस्तो चिजहरू छ, ग्यासहरूको पाइपहरू ठिक छ छैन, सम्पूर्ण चिजहरू उहाँले चेक गर्नुहुन्छ। अनि उहाँले चेक गरिसके पश्चात चाहिँ तपाईँको अनि प्लस यहाँ चाहिने कुराहरू अब भर्खरै उहाँ चाहिँ भर्खर आउनुभएको छ, अब अरू स्टाफहरू आउने टाइम हुँदैछ। उहाँ चाहिँ फर्स्टमा आउनुहुन्छ अनि यो खोल्नुहुन्छ। खोलिसकेपछि पानीको कन्डिसनहरू, ग्यासको कन्डिसनहरू अनि प्लस तपाईँको यहाँका सफाइका कन्डिसनहरू के कस्तो छ त उहाँले हेर्नुहुन्छ। हेरिसके पश्चात चाहिँ अनि अरू पनि मेरा सफाइ कर्मचारीहरू आउनुहुन्छ। अनि सफाइ कर्मचारीहरूले सफाइ गर्ने, अनि त्यहाँबाट कुकहरू आउनुहुन्छ, कुकहरूले चाहिँ नि इस्टिमेट गर्ने गर्नुहुन्छ। बिहानको समयलाई विशेष गरेर हामी फोकस गरेर त्यसो गर्छौँ। र बिहान हामी करिबन 7देखि 7:30 8 बजीभित्रमा चाहिँ हामी ब्रेकफास्टको लागि हामी मोमोहरू तयारी गरिदिइसक्छौँ। त्यतिन्जेलसम्म भने तपाईँले 9-10 बजे भित्रमा चाहिँ होटल अनि मोमो दोकानहरू अनि प्लस क्यान्टिनहरू, स्कुलका क्यान्टिनहरूलाई हामी प्रोभाइड गर्ने गर्छौँ। र तपाईँहरूले देखिराख्नु भएको छ। र उहाँ चाहिँ हाम्रा एकदमै पुरानो स्टाफ हो। उहाँले चाहिँ करिबन 7 वर्ष भिआरसीको कार्यकाल भनौँ न अब सुरुवातीदेखि नै उहाँले चाहिँ हाम्रो भिआरसीमा सर्भिस गर्नुभएको छ। र तपाईँहरू आइसके पश्चात चाहिँ सबैभन्दा पहिला चाहिँ यहाँनिर हाम्रो यो काउन्टर हो। यो काउन्टरमा यहाँ चाहिँ तपाईँको कुपन लिने ठाउँ भन्छौँ हामी। तपाईँले टोकन अर्थात् कुपन लिइसकेपछि चाहिँ तपाईँले चाहिँ यो टोकन लिइसकेपछि हामीले यहाँबाट तपाईँलाई किचनमा पठाउँछौँ। किचनमा तपाईँले टोकन दिनुपर्ने हुन्छ। अनि त्यो टोकन दिइसकेपछि चाहिँ तपाईँ टेबलमा बस्नुपर्ने हुन्छ। हाम्रो सर्भिसको लागि चाहिँ पहिला नै अग्रिम पेमेन्ट हुन्छ। अनि पेमेन्ट भइसकेपछि चाहिँ अनि तपाईँको सामान चाहिँ अर्डर गरेको सामान चाहिँ तपाईँ कहाँ आइपुग्छ। र विशेष गरेर हाम्रो भिआरसी मिटमार्ट एन्ड अर्ग्यानिक फुड्सलाई सञ्चालनका लागि चाहिँ हामी विभिन्न सेक्टरबाट हामीहरू यो हाम्रो फ्यामिली बिजनेस भएकोले गर्दा हाम्रा सम्पूर्ण मेरा परिवारहरू मिलेर हामी गर्ने गर्छौँ। र विशेष गरेर हामी भिआरसीको यो टोकनहरू यहाँबाट चाहिँ हामी टोकन दिइसकेपछि चाहिँ तपाईँहरूको सर्भिस हाम्रोबाट चाहिँ सुरु हुन्छ। र विशेष गरेर हाम्रा फाइनेन्स डिपार्ट र फाल्टै हेर्छौँ भने हामी म्यानेजमेन्ट फाल्टै तरिकाले हेर्छौँ। अनि हामी बाहिर आउटमा पर्चेसिङको कामहरू चाहिँ फाल्टै अरूले गर्छौँ, बिक्री गर्ने खरिद गर्ने कामहरू हामी सबैले मिलाएर गर्छौँ। यहाँनिर सम्पूर्ण चिजका तपाईँहरूले जस्तै अब कोल्ड ड्रिङ्क्सहरू आइटम, सफ्ट ड्रिङ्क्समा चाहिँ सबै पाउनुहुन्छ। हार्ड ड्रिङ्क्स चाहिँ र लिक्विडहरू चाहिँ हामी राख्दैनौँ यहाँनिर, तपाईँहरूलाई त्यो चाहिँ एभाइलेबल छैन भने हामी यो पूर्ण रूपमा यो चाहिँ नो स्मोकिङ जोन हो। र हाम्रा सिस्टर आउँदै हुनुहुन्छ। उहाँ चाहिँ विशेष गरेर भिआरसी मिटमार्ट एन्ड अर्ग्यानिक फुड्सको उहाँ चाहिँ अब अहिलेको हालसाल चाहिँ उहाँ चाहिँ विशेष गरेर आर्थिकको लागि उहाँले चाहिँ आर्थिक डिपार्ट हेर्नुहुन्छ, उहाँले पैसाहरू लिने दिने गर्नुहुन्छ भने यहाँबाट तपाईँले देख्नुहुन्छ हामीसँग चाहिँ करिबन तपाईँको यो हाम्रो सम्पूर्ण डिपार्टहरू चल्न सक्ने 30 केबी जतिको हामीसँग ब्याकअपको लागि हामीसँग चाहिँ यहीँ हामी बाहिरपट्टि हामीसँग चाहिँ जेनेरेटर छ, जसले चाहिँ तपाईँको बत्ती गएको समयमा चाहिँ हामीलाई मद्दत गर्छ। हामीसँग यसै मार्केटभित्र हामीसँग करिबन 4000 केजी मासु राख्न सक्ने कोल्ड स्टोर छ। कोल्ड रुममा चाहिँ हामी मासु राख्छौँ। कहिलेकाहीँ लाइन गयो भने यो सम्पूर्ण काम यो जेनेरेटरले नै थाम्ने गर्छ। र यहाँभित्र तपाईँहरूले देख्नुभएको छ यो हाम्रो तपाईँको दुइटै रुम हो, एउटा कोल्ड रुम भन्छ, एउटा ड्राई रुम भन्छ होइन, कोल्ड स्टोर र ड्राई स्टोर रुम भन्छ। अब हामीले सुक्खा आइटमहरू पनि राख्नको लागि बाहिर राख्छौँ भने यो भित्र चाहिँ हामी कोल्ड रुम पनि राख्छौँ। यहाँ हामीले मोमोको लागि प्याजहरू काट्ने तयारी गर्ने काम भइरहेको छ। यो करिबन सकिनु लागेको छ काटेर प्याजहरू। हामी प्याजहरू काटिसकेपछि चाहिँ हामी चाहिँ टोटल रूपमा मेसिनले नै हामी यो प्याजहरू काट्ने गर्छौँ। अनि प्याजहरू काटिसकेपछि चाहिँ हामी त्यहाँबाट चाहिँ मोमोको लागि हामी हाम्रो मोमो डिपार्टमेन्ट प्रोभाइड गर्छौँ। र यहाँ चाहिँ हामी अहिले यो चाहिँ हाम्रो भिआरसी मिटमार्ट अर्ग्यानिक फुड्सको मिट डिपार्टको यो चाहिँ हाम्रो गेट हो। यहाँबाट हामी एउटै मात्रै ढोका हो। यहाँबाट इन्ट्री भइसकेपछि चाहिँ हाम्रो सेक्युरिटी सर हुनुहुन्छ, उहाँ चाहिँ श्याम सर हुनुहुन्छ। उहाँले चाहिँ विशेष गरेर तपाईँहरूलाई यहाँ चाहिँ अब सोधपुछ हुन्छ अनि के को लागि आउनुभयो भनेर उहाँले सबै कुरा रेकर्ड राख्नुहुन्छ भने उहाँले चाहिँ यहाँ जति पनि हाम्रा भिआरसी मिटमार्ट एन्ड अर्ग्यानिक फुड्समा जति पनि सप्लायर्सहरूबाट आएका अनि प्लस हामीले रेडी बनाएका भनौँ न फिनिस गुडहरू, भनौँ न अब तयारी मासुजन्य चिजहरूलाई चाहिँ यहाँनिर हामीहरू इन्ट्री गराउँछौँ। पहिला यो इन्ट्री गरिसकेपछि चाहिँ हामी विशेष गरेर यो इन्ट्रीको खाताहरू चाहिँ हामी यहाँ अफिसमा हाम्रो इन्ट्री गर्छौँ, जुन चाहिँ एकाउन्ट सेक्सनमा जान्छ। र एकाउन्ट सेक्सनबाट चाहिँ सम्पूर्ण सामग्रीहरू खरिद गरेको अनि कति क्वान्टिटीमा कति परिमाणमा खरिद भए ती सबै कुराहरू चाहिँ हामी यहाँनिर तपाईँको इन्ट्री गर्छौँ। यहाँ चाहिँ हाम्रो सर्भर कम्प्युटर छ अनि प्लस यहाँ चाहिँ हामीहरू फाइनेन्सको कामहरू गर्छौँ। यहाँ चाहिँ हामी आर्थिक कारोबार गर्ने गर्छौँ र प्लस यहाँ चाहिँ हामी विशेष गरेर हामी यो मिटमार्ट र मोमो डिपार्ट गरेर हामी दुईवटा डिपार्टमेन्टभित्र हामीले करिब करिब हामीसँग 10वटा जति क्यामेराले हामीहरू यहाँनिर निगरानी गर्छौँ, जुन चाहिँ यहाँ हामी अफिसमा बस्नेले सहज रूपमा हेर्ने गर्छौँ। र यो चाहिँ हाम्रो विशेष गरेर आर्थिक कारोबार हुने ठाउँ हो। यहाँ चाहिँ हामी आर्थिक कारोबार गर्छौँ अनि पार्टीहरू हाम्रो सप्लायर साथीहरूसँग हामी डिल गर्ने काम पनि यहीँनिर गर्छौँ। हामी यहाँनिर यो अफिसैभित्र गर्छौँ अनि हामी सबै कुराहरू त्यो गरिसकेपछि चाहिँ अनि यो हाम्रो अफिसको करिब करिब यो कामहरू चाहिँ हामी त्यसरी गर्छौँ भने अब हामी यो क्यामेराबाट चाहिँ हामीले अब कहीँ हाम्रा ग्राहकहरूको सामग्रीहरू छुट्यो भने अनि हाम्रा केही गल्ती भयो भने केही चिज भयो भने चाहिँ हामी विशेष गरेर क्यामेराबाटै हामी चाहिँ निगरानी गर्छौँ। र विशेष गरेर हामी कुनै पनि कारोबारहरू गर्दाखेरि चाहिँ है निश्चित ठाउँबाट नै हामी कारोबार गर्ने गर्छौँ। र यहाँ चाहिँ हामी सम्पूर्ण रूपमा जति पनि हाम्रा स्टाफहरूदेखि लिएर आउने हाम्रा ग्राहक महानुभावहरूको सबैको हामी चाहिँ यो कुनै पनि घटनाहरू नघटोस् भनेर विशेष गरेर हामीले सिसी क्यामेरामा निगरानी राख्दछौँ र राखेका छौँ। यो चाहिँ हाम्रो अब मासु मिट डिपार्टको यहाँनिर हामी लाइभ चिकनहरू, लाइभ जिउँदो कुखुराहरू, बट्टाइहरू, टर्कीहरू, अस्ट्रिचहरू, लौकाटहरू सबै राख्छौँ। र यहाँ हाम्रो भाइले चाहिँ विशेष गरेर बिहानको समयमा खुकुरी अर्जाप्दै हुनुहुन्छ, अर्थात् हाम्रो हतियारहरू अर्जाप्दै हुन्छ, मासु काट्न सजिलो होस् भन्यो भने। यहाँ हाम्रो चिकन कुखुरा आइसकेको छ, कुखुराको मासुहरू यहाँ आइसकेको छ। हामी अझै आउने क्रम छ, हाम्रो आउने क्रम भरे 8 बजीसम्म हुन्छ भने बफ चाहिँ आइपुगेको छैन, राँगाको मासु अझै आउन बाँकी नै छ। र भने हामी पोर्क चाहिँ विशेष गरेर पोर्क चाहिँ हामी कहाँ आइसकेको छ। हाम्रो अहिले यो चाहिँ एकदमै बिहान अलिक छिटै चाहिने भएकोले गर्दा मासुको फ्र्याक्सन गर्ने काम, मासुको सेक्सन गर्ने काम चाहिँ एकदमै हुँदैछ अहिले। यो मासुहरूलाई हामी विशेष गरेर हामीले सबै पार्ट्सहरू गरेर हामीले सजिलो बनाउँछौँ। यहाँबाट चाहिँ हामीले सजिलो भइसकेपछि चाहिँ विशेष गरेर यो मासुहरू काटिसकेपछि चाहिँ अनि भरे हामीले कस्टमरहरूलाई सर्भिस गर्नका लागि पनि सजिलो हुन्छ। यो सबै सामानहरू चाहिँ हामीले विशेष गरेर यो मासुहरू चाहिँ हामीले सबै पार्ट्सको मासुहरू बनाउँछौँ। अनि हामी विशेष गरेर तपाईँहरूलाई पार्ट्सको मासु चाहियो, तपाईँहरूलाई भने जस्तै मासु चाहियो भने पनि हामी चाहिँ विशेष गरेर त्यो प्राइसमा कम्प्रोमाइज गरेर तपाईँहरूलाई दिने गर्छौँ। र हामीले विशेष गरेर हामी डिजिटल काँटाहरू राख्छौँ। हामी चाहिँ यहाँबाट कसैले पनि हामीहरू सामान हाम्रोबाट चाहिँ मासु किनिसकेपछि तपाईँहरूले किलोमा तौलमा तपाईँहरूले गडबडी हुने छैन। मासु किन्नुभन्दा अगाडि चाहिँ तपाईँले हाम्रो यहाँ विशेष गरेर यहाँ पनि मोमो डिपार्ट जस्तै बिलिङ गर्नुपर्ने हुन्छ, पैसा दिनुपर्ने हुन्छ। यहाँ चाहिँ तपाईँहरूले सबै मासु जहाँ किने पनि तपाईँहरूले अन्त चाहिँ हाम्रो 2 नम्बर काउन्टर भन्छ, यो चाहिँ हाम्रो 2 नम्बर काउन्टरमा तपाईँले आएर पेमेन्ट गर्नुपर्ने हुन्छ। र तपाईँहरूले यहाँनिर पैसामा तिरिसकेपछि मात्रै तपाईँहरूले चाहिँ यहाँबाट सर्भिस लिन सक्नुहुन्छ। र हामी कहाँ चाहिँ विशेष गरेर इलेक्ट्रोनिक फिल्टर छ, जसले चाहिँ अत्यन्तै स्वस्थ पानी फिल्टर गर्ने काम गर्छ। यो चाहिँ हामी सम्पूर्ण ग्राहक महानुभावहरूको लागि पनि तयारी गर्छौँ, जुन चाहिँ हामीहरू जारमा राख्ने गर्छौँ, जारमा हामी भरेर राख्छौँ अनि त्यो पानी तपाईँहरूको सबैलाई हामीले सर्भिस गर्ने गर्छौँ, बोतलमा राखिदिएका हुन्छौँ। भने विशेष गरेर यो पानी खानु चाहिँ हाम्रो स्वास्थ्यको लागि अत्यन्तै राम्रो र अत्यन्तै राम्रो हुन्छ भनेको छ। भाइहरूले हतियार उद्याउँदैछन् र विशेष गरेर तपाईँहरूलाई म यो भन्दै तपाईँहरूलाई थोरै यो बारेमा बताउन चाहन्छु।
कामहरू बित्छ है। अब
यो चाहिँ हाम्रो अब बिहानदेखिको बेलुकासम्मको बिहानको यो हाम्रो भिआरसी मिट मार्टको मैले लगभग लगभग तपाईँहरूलाई भिजिट गराइसकेँ है। अब यहाँ चाहिँ हाम्रो के छ भन्दाखेरि सबै कुराहरू यो ठाउँबाट हुन्छ। विशेष गरेर आर्थिककोदेखि लिएर होइन, अब अरू कामहरू सबै हाम्रो चाहिँ सानो एउटा मिनी अफिस हो भनौँ न, धेरै ठुलो त छैन, साधारण तरिकाले हामीले अफिस गर्छौँ। अब यो हाम्रा सबै लेजरहरूदेखि खाताहरूदेखि है, यहाँबाट अब रेकर्डहरू निकाल्नेदेखि लिएर सबै कुराहरू चाहिँ हामी भिआरसी मिट मार्ट एन्ड अर्ग्यानिक फुड्सको चाहिँ यहाँबाट सञ्चालन हुन्छ। अनि त्यस्तो तरिकाले अब यो बिहानको समय हो। बिहानको समयमा चाहिँ विशेष गरेर हामीले के चिजहरू गर्न सक्छौँ भन्दाखेरि चाहिँ यो कुराहरू गरेर हामीले चाहिँ मार्केटलाई स्टार्ट गर्ने गर्छौँ। र यो चाहिँ हाम्रो बिहानको समय हो। भिआरसी मिट मार्ट एन्ड अर्ग्यानिक फुड्सको होटल, ग्रोसरी स्टोर, vegetables, fruits स्टोरहरू हामी कसरी सञ्चालन गर्छौँ भन्ने मैले समग्रमा तपाईँहरूलाई मैले यो बिहानको समयको मैले एउटा तपाईँहरूलाई सानो जानकारी गराएँ। र यो हाम्रो एउटा के छ त भन्दाखेरि हामी नेपालमै रहेर पनि है, नेपालमा रहेर पनि हामीले गर्न सकिने व्यापारहरू, बिजनेसहरू चाहिँ नर्मली रूपमा के छ त र आउने दिनहरूमा चाहिँ के हो त भन्दाखेरि म तपाईँहरूलाई व्यापार नेपालमा कसरी गरिन्छ र यस्तै भिआरसी मिटमार्ट ग्रोसरी भेजिटेबल्स स्टोरहरू जस्तो हामीले धेरै ठाउँमा सञ्चालन गर्न सकिन्छ, जुन चाहिँ तपाईँहरूले पनि सक्नुहुन्छ। त्यसको लागि चाहिँ सल्लाह सुझावहरू लिन चाहनुहुन्छ अथवा जानकारी लिन चाहनुहुन्छ भने चाहिँ मेरो च्यानल भिआरसी समिर भनेर मैले बनाएको छु, च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला र तपाईँहरूले बेल आइकन थिचेर तपाईँहरूले त्यो पनि नोट फेरि नयाँ नयाँ भिडियोहरूको लागि चाहिँ विशेष गरेर तपाईँहरूलाई हामीले उपलब्ध गराउँदै जानेछौँ। र नेपालमा कसरी एउटा व्यापार बिजनेस गर्न सकिन्छ अनि हामी कसरी चाहिँ एउटा आत्मनिर्भरतिर हामीहरू अगाडि बढ्न सक्छौँ र देशलाई परिवर्तन गर्नु हामीले भनेर होइन कि हामी आफूले कसरी आफ्नो ठाउँबाट चाहिँ परिवर्तन गर्न सकिन्छ भनेर हामी एउटा सानो सानो व्यवसायहरूले कसरी चाहिँ हामीले देशलाई योगदान पुर्याएको हुन्छौँ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई दिँदै जान्छु। र आउने दिनहरूमा चाहिँ फेरि पनि राम्रो राम्रो भिडियोहरूको लागि विशेष गरेर तपाईँहरूलाई नेपालको धरानको हाम्रो नेपालकै समग्र रूपमा है व्यापार गर्ने विदेशबाट आउने साथीहरू नेपालमा आएर कसरी व्यापार गर्न सकिन्छ मैले सिकाएका व्यापारिक साथीहरूलाई म तपाईँहरूलाई अपडेट गराउनेछु। मैले कसरी ग्रोसरी भेजिटेबल्स स्टोरहरू चाहिँ खोल्नलाई मैले मद्दत गरेर आज चाहिँ उहाँहरू आज कसरी चाहिँ व्यावसायिक हुनुभएको छ यो कुरा पनि म तपाईँहरूलाई देखाउनेछु। र त्यही तपाईँ पनि व्यवसाय गर्न चाहनुहुन्छ भने चाहिँ मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला। अनि तपाईँहरूलाई नयाँ नयाँ भिडियोहरू म अपलोड गरिरहनेछु। तपाईँहरूलाई कहिले इन्टरटेनमेन्टको भिडियोहरू पनि म तपाईँहरूलाई प्रोभाइड गर्नेछु भने विभिन्न ज्ञान गुणका कुराहरू, विभिन्न स्वास्थ्य सम्बन्धी कुराहरू, सबै कुराहरू म तपाईँहरूलाई एउटा के हो त भन्दाखेरि नेपालमा रहेर नेपालीहरूमा आउने समस्याहरूलाई कसरी समाधान गर्नुपर्छ, कुनै पनि समस्या तपाईँहरूले लिएर आउनुभयो भने अथवा समस्या छ भने त्यो समस्यालाई कसरी समाधान गर्न सकिन्छ भनेर नेपालको एउटा म एउटा युवा व्यवसायी भएकोले गर्दाखेरि यो कुराहरू चाहिँ म तपाईँहरूलाई बताउनेछु। र तपाईँहरूले पनि एउटा अब नेपालमा आएर नेपालमा बसेर है व्यापार बिजनेस गर्न सक्नुहुन्छ कसरी भन्ने कुराहरू म एउटा ज्वलन्त उदाहरण हो। किनभने मैले तपाईँलाई भनी पनि राखेको छु, करिबन मेरो 7जना परिवारमा है हामी 7जना परिवारहरू चाहिँ यसै धरानमा हामी व्यवसायरत छौँ। मेरो व्यवसाय, हाम्रा व्यवसायहरू धरानमा करिबन 12-13 ठाउँ हामीले हाम्रो ब्रान्चहरू छ है भिआरसीको। म ब्रान्चहरूको पनि तपाईँहरूलाई म बिस्तारै भिआरसीको ब्रान्चहरू हामीले दाजुभाइ 6जना र 1जना दिदी गरेर 7जनाले चलाएका व्यवसायहरूको बारेमा पनि म तपाईँहरूलाई बताउन चाहन्छु। नेपालमै हाम्रो यो यङ अर्थात् यो के भन्छ भने हाम्रो शक्तिलाई यहाँ दिन सकियो भने चाहिँ हाम्रो नेपाललाई हामीले धेरै कुराहरू चाहिँ दिन सकिने रहेछ। किनभने हामीले व्यवसाय गर्दाखेरि आज हजारौँ त नभनौँ अब सयौँ होइन हाम्रो चेलीबेटीहरूले रोजगारका लागि अर्काको खाडी मुलुकमा जानु पर्दैन, हामी यहीँनिर आत्मनिर्भर हुन सक्छौँ। र हामीले देखि पनि राखेका छौँ, हामी कति चाहिँ विदेशमा जान्छौँ अनि विदेशमा गएर चाहिँ के गर्छौँ भन्दाखेरि अब रोजगार गर्छौँ। तर रोजगार गर्दाखेरि हेर्नुहोस् त हाम्रो नेपालमा आएर हाम्रा इन्डियन मूलका साथीहरूले कति व्यवसायहरू गर्नुभएको छ, उहाँले व्यवसाय गरेर पैसा पनि कमाइराख्नु भएको छ। तर हामी चाहिँ हाम्रै देशमा पनि हामी पैसा कमाउन सक्दैनौँ भनेर चाहिँ हामी चाहिँ विदेश जान्छौँ। अनि विदेश जाँदा हामी के गर्नु जान्छौँ नेपालीहरू भन्दाखेरि प्रायः जस्तो काम गर्नुकै लागि जान्छौँ, बिजनेस गर्नका त लागि त जाँदैनौँ। त्यस कारणले गर्दाखेरि एउटा बिजनेस आफैमा पनि एउटा के हो त इज्जत र इमान भएको एउटा भनौँ न अब प्रेस्टिज भएको व्यवसाय हो। हामीले आफूले स्वरोजगार भएर अरूलाई रोजगार दिनु चाहिँ आज महान कुरा हो। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई पनि म एउटा के अनुरोध गर्छु, तपाईँहरूले सक्दो विदेशमा कमाएर ल्याउनु भएका दुई चार पैसालाई कसरी लगानी गर्ने, कुन ठाउँमा कुन सेक्टरमा कसरी व्यापार बिजनेस गर्ने भनेर तपाईँहरू चाहनुहुन्छ भने चाहिँ मलाई फलोअप गरिरहनु होला। र ती कुराहरू गरिसक्नु भएपछि चाहिँ तपाईँहरूलाई स्पेसल्ली म नेपालमा कुनै पनि समस्या, जस्तो मसँग करिबन 2500 जना मान्छेहरू मसँग कनेक्सन छ, मसँग मेरो कन्ट्याक्ट डिटेलमा छ। उहाँहरूलाई म कस्तो भन्दाखेरि उहाँहरू सबै सेक्टरको हुनुहुन्छ। उहाँहरू शिक्षादेखि स्वास्थ्य, यातायात, विद्युतदेखि लिएर तपाईँको चाहिँ नि कुनै पनि सेक्टरमा है उहाँहरूलाई तपाईँको के हो त भन्दाखेरि समाधान लिनका लागि मैले डक्टरहरूदेखि लिएर अब भनौँ न होइन पाइलटहरूदेखि लिएर र एउटा वकिलहरू, एउटा साधारण साधारण एउटा प्लम्बिङदेखि लिएर सबै कुराहरूको मसँग चाहिँ के हो त भन्दाखेरि चाहिँ उहाँहरूसँग लिङ्क राखेको छु। त्यो लिङ्क भएको कारणले गर्दाखेरि म कुनै पनि समस्याहरू मसँग आइसकेपछि म त्यो कुन समस्या, कुन सेक्टरको समस्या हो, त्यो समस्यालाई एकदमै मैले चाहिँ के गरेको छु भन्दाखेरि समाधान गर्नका लागि चाहिँ मैले तपाईँको चाहिँ नि सम्बन्धित पक्षसँग हामीले सल्लाह गर्नुपर्छ। सल्लाह गरेर परामर्श लिएर चाहिँ हामी अगाडि बढ्यौँ भने चाहिँ हामी जीवनमा कहिले पनि नपछुताइकन हामी अगाडि बढ्न सक्छौँ। यस कारणले गर्दाखेरि तपाईँहरूलाई म के भन्न चाहन्छु भने बिना पछुताइ होइन, नपछुताइकन तपाईँ जीवनमा अगाडि बढ्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले कुनै पनि कुराहरूलाई हामीले ध्यान दिएर गर्नुपर्छ। त्यो सम्बन्धित मान्छेहरू, सम्बन्धित विज्ञहरूसँग हामीले सरसल्लाह लिनुपर्छ है। अनि कुनै पनि अगाडि बढ्नका लागि चाहिँ हामीले अगाडि बढ्यौँ भने चाहिँ हामी जीवनमा सफल हुन सक्छौँ। र यो एउटा मेरो इक्जाम्पल हो। मैले कहिले पनि देश परिवर्तन गर्छु भनेर म लागेको युवा पनि होइन है। म सेल्फ परिवर्तन हुनुपर्छ र मेरो परिवारलाई मैले परिवर्तन गर्नुपर्छ र मेरो छिमेकी, मेरो टोल छिमेकीलाई परिवर्तन गर्नुपर्छ र मेरो टोल छिमेकीबाट एउटा मैले म बसेको एउटा सहरलाई परिवर्तन गर्नुपर्छ र सहर परिवर्तन गरेँ भने एउटा अर्को सहर परिवर्तन हुनसक्छ भन्ने मैले ज्वलन्त उदाहरणहरू मैले जीवनमा भोगिरहेका कुराहरू हो। त्यस कारणले गर्दाखेरि हामी ठुल्ठुला क्रान्तिका कुराहरू गर्ने तर आफ्नो जीवनमा चाहिँ कहिले पनि परिवर्तन गर्न नसक्ने, हामी क्रान्तिका ठुल्ठुला भाषणहरू मात्रै गरेर हामीले जीवनमा कहिले पनि परिवर्तन, देशलाई परिवर्तन गर्न सकिँदैन। त्यस कारणले गर्दाखेरि सबैभन्दा परिवर्तन र हामीले क्रान्ति गर्न चाहन्छौँ भने पहिला आफूले मनमा क्रान्ति गर्न सक्नु पर्यो। मनको क्रान्ति भइसकेपछि चाहिँ अनि हाम्रो परिवारलाई, अनि हाम्रो फ्यामिली, अनि समाज सबैजनालाई हामीले परिवर्तन गरेर लान सकिन्छ। त्यस कारणले गर्दाखेरि मैले चाहिँ अब के हो त भन्दाखेरि एउटा म चाहिँ यस्तो तरिकाले मैले चाहिँ तपाईँहरूलाई बुझाउँछु, जुन चिज चाहिँ म तपाईँहरूलाई मोटिभेट गर्ने मात्रै नभएर म चाहिँ तपाईँहरूलाई खुद आफू पनि गरेर देखाउने र तपाईँहरूले पनि गरेर कसरी चाहिँ गर्न सकिँदो रहेछ भन्ने कुरा म एउटा इक्जाम्पल भन्ने नि त होइन, लिडर भएर मैले चाहिँ यो कुराहरू मैले तपाईँहरूलाई सिकाउने छु। आउने दिनहरूमा धेरै कुराहरू म तपाईँहरूलाई सिकाउने छु, नेपालमा रहेर कसरी व्यापारहरू, बिजनेसहरू गर्न सकिन्छ भनेर चाहिँ म त्यो कुराहरू तपाईँहरूलाई सेयर गर्न चाहन्छु है। र त्यस कारणले गर्दाखेरि तपाईँहरूले विशेष गरेर अब हामीलाई नेपालमा के छ अवसरहरू, त्यो कुराहरू बुझ्नका लागि पनि मलाई चाहिँ एकदम तपाईँहरूले फलोअप गरिरहनु होला भन्दै म यो सानो हाम्रो भिआरसी मिटमार्ट एन्ड अर्ग्यानिक फुड्सको है तर्फबाट चाहिँ तपाईँहरूलाई सानो धन्यवाद भन्दै म यो सानो छोटो भिडियोबाट चाहिँ तपाईँहरूलाई यति जानकारी गराउँदै बिदा हुन चाहन्छु। हस् त, नमस्कार है।